छैन। अत्यन्तै मजबुतै बनाएको थिएछ त्यो घर त। ल त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ सुकुम्बासीको नाममा हुकुम्बासीको महल लड्दैछ यसरी, हेर्नुहोस् ढल्यो। ल जय बालेन सरकार। हुकुम्बासीको महल यसरी ढल्नुपर्छ, ढालिनुपर्छ, किनभने यो सार्वजनिक सम्पत्ति तपाईँ हामी सबैको हो। यसलाई जोगाउने जगेर्ना गर्ने तपाईँ हामी सबैको कर्तव्य पनि रहन्छ, रहनुपर्छ। अब यहाँ कसैको चित्त दुखाउनु छैन। साँच्चीकै ओरिजिनल सुकुम्बासी नैहरूलाई सरकारले, नेपाल सरकारले व्यवस्थापन गर्छु भनिराख्नु भएको छ र गरी पनि राख्नु भएको छ। यो हुकुमबासीको घर लड्दाखेरि तपाईँ हामीले यसलाई चाहिँ दुश्मन गर्नु हुँदैन, मनखिन्न पनि बनाउनु हुँदैन, किनभने यो सार्वजनिक सम्पत्ति तपाईँ हाम्रै सम्पत्ति हो। सम्पत्ति निस्किँदैछ, निकालिँदैछ। ल हेर्नुहोस्, ढल्यो है हुकुमबासीको महल। ल यहाँ पत्रकारै पत्रकार मात्रै नै। अब यहाँ हेर्नुहोस् न, सुकुम्बासीको नाममा यति यतिको ठुल्ठुलो बिल्डिङहरू बनेको छ। अब यो सुकुम्बासीको बिल्डिङ कि हुकुमबासीको बिल्डिङ हो यहाँ हेर्नुहोस्। ल यहाँ बुद्ध ज्योति बाल उद्यान आधारभूत विद्यालय पनि रहेछ, यो पनि अब ढल्दैछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो सुकुम्बासीको नाममा हुकुमबासीहरूले चाहिँ यहाँ यत्रो यत्रो बिल्डिङ खडाएको थियो, बिल्डिङ डङडङ ढल्दैछ। अब यहाँ त्यो हेर्नुहोस्। हो हजुर, देखाउनु पर्यो।
एउटालाई भने नि थाहा त होला।
दर्शकहरू, यहाँ तपाईँ।
देख्न सक्नुहुन्छ यो साँच्चीकै सुकुम्बासी हुन् कि हुकुमबासी हुन्, यत्र यत्र घर बनाएर चाहिँ यो भाडामा लाएर खाँदै गरेको चाहिँ अब यथार्थ प्रमाण प्रुफहरू प्रशस्तै भेट्न देख्न सकिन्छ। त्यसैले गर्दाखेरि अहिलेको यो बालेनको सरकारले चाहिँ यो जे काम गर्दैछ त्यो सही गर्दैछ भन्नेको चाहिँ अब जमात नै बजारभरि देख्न सकिन्छ। किनभने यथार्थ सुकुम्बासीहरूलाई यो सरकारले चाहिँ व्यवस्थापन गरिनुपर्छ, गर्नुहुन्छ, गर्छ भन्ने नै उहाँको वचन छ। तर यो हुकुमबासीहरूको लागि चाहिँ यो हाम्रो सार्वजनिक, तपाईँ हाम्रो सम्पत्ति, सार्वजनिक सम्पत्ति चाहिँ यसरी चाहिँ दोहन गरेर 30 वर्षसम्ममा यिनीहरूले चाहिँ करोडौँ पैसा चाहिँ भ्रष्टाचार गरेको थियो, यिनीहरूलाई त कारवाही पनि हुनुपर्छ भन्ने चाहिँ अब यहाँ सर्वसाधारणहरूको भनाइहरू सुन्न सकिन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो उहाँहरू सबैको चाहिँ समर्थन रहेकै पनि हो। यो यहाँ अहिले चाहिँ यो गोङ्गोबुको यो बालाजु क्षेत्रमा यो खोला किनारमा चाहिँ यत्रो यत्रो भवनहरू, सुकुम्बासीको भवन हेर्नुहोस् है।
पहिला अगाडि भएको हुन्छ नि होइन।
हो नि, पछाडि रह्यो यो सुकुम्बासीको नाममा हुकुमबासीहरू कस्ता थिएछन् भन्ने प्रश्न भयो नि त, प्रष्टै भयो।
प्रष्ट भयो।
अब हिजो मनोरामा अस्तिको दिन 500वटा घर धुरी लड्दै गर्दाखेरि जम्मा 23 जना ओरिजिनल सुकुम्बासी भेटियो
अब खालि उता मनोरमा।
पर मनोरामा। थापाथलीमा 290वटा घर लड्दाखेरि 18 जना कतिजना भेटाए। अब यो यहाँ अब देशैभरिको सुकुम्बासीको कुरो ठ्याक्कै मैले भन्न चाहिनँ, सकिनँ। काठमाडौँको केसमा यहाँ सुकुम्बासी होइन हुकुमबासीहरू थिए भन्ने यथार्थ प्रुफ चाहिँ यहाँ तपाईँलाई चाहिँ प्रत्यक्ष लाइभ देखाइरहेको छु। यहाँ हेर्नु सुकुम्बासीको घर है यो। अब यहाँ चाहिँ यत्रो यत्रो बिल्डिङ बनाएर चाहिँ अब यो सबै भाडा लगाएर चाहिँ खाइराखेका थिए, कमाइराखेका थिए। यो कमाएको कहिले चाहिँ 30 वर्षभन्दा बढी भयो। 30 वर्षभन्दा बढी यो घरहरूले चाहिँ कति पैसा कमायो, साहुले कति पैसा, कति करोडौँ पैसा चाहिँ अब असुलिसके। अब मलाई लाग्छ छानबिन गरेर यिनीहरूलाई कारवाही पनि हुनुपर्छ, किनभने यो तपाईँ हामी सबैको सार्वजनिक सम्पत्ति, यो सम्पत्ति सार्वजनिक सम्पत्तिमाथि व्यक्तिगत उनीहरू चाहिँ लाभ लिए।